हेलो साथीहरू, welcome छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा। अघिल्लो भिडियोमा चाहिँ मैले तपाईँलाई चाहिँ तिनवटा भिडियो चाहिँ सिकाइसकेको छु अटोक्याड 3D को होइन। आज यो चाहिँ चौथो भिडियो हुनेछ, एपिसोड 4 हुनेछ है, सरी एक्सर्साइज 4 हुनेछ। र तपाईँले चाहिँ आज कुन बनाउने भनेको चाहिँ स्क्रिनमा जुन फिगर देख्नु भएको छ हामी चाहिँ त्यही फिगर बनाउनेछौँ। त्यसको लागि चाहिँ पहिला चाहिँ हामी चाहिँ टप भ्यूबाट चाहिँ त्यसको चाहिँ 2D drawing गर्नेछौँ है त। 2D drawing गर्नको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले चाहिँ यो यहाँ छेउछेउमा देखेको यो जुन दुईतिर सर्कल छ, एकतिरको सर्कल बनाऊँ पहिला। सुरुको सर्कलको चाहिँ छ यहाँ सी इन्टर गरेर तानेपछि यसको चाहिँ डायमिटर कति दिएको छ भन्दाखेरि सुरुको 30 छ होइन। र अर्को सर्कल छ फेरि यसो यसलाई छेउमा लगायो भने यसको सेन्टर आउँछ। अर्को सर्कलको फेरि डायमिटर छ 60 है। अब यहाँनिरबाट एल इन्टर गरेर फेरि यसको सेन्टरबाट चाहिँ तान्नु पर्यो हामीले अर्थ अन गरेर। अर्थ अन गरेर यसको कति जाने भन्दाखेरि 115, 115 गएपछि सी इन्टर गर्नु होला। फेरि यहाँबाट चाहिँ अर्को चाहिँ हाम्रो डायमिटर छ 18 होइन। यहाँ डायमिटरमा क्लिक गरेर 18 इन्टर र फेरि सी इन्टर छ। यो चाहिँ हाम्रो रेडियस मात्र, त्यो भएर डायमिटरमा क्लिक गर्नु परेन। यो चाहिँ हाम्रो छ 15 है त। ल अब यो चाहिँ मैले अटोक्याड 2018 युज गरेर आएको, तपाईँहरूलाई कुन हो भनेर शङ्का लाग्यो भने यो चाहिँ अटोक्याड 2018 हो है। मैले यहाँनिर यो वायर फ्रेम चाहिँ अफ गरेको है त। अब यहाँनिरबाट चाहिँ हामीले टेन्जेन्ट लाइन लानु पऱ्यो होइन। त्यसको लागि चाहिँ म चाहिँ पहिला नर्मल यसरी अर्थ अफ गरेर चाहिँ एउटा लगभग यति यतिको रिफरेन्स मात्र लिन्छु होइन। अनि त्यसपछि तपाईँ यहाँ जानु होला प्यारामेट्रिकमा। प्यारामेट्रिकमा गएपछि तपाईँहरूले यहाँ जोमेट्रिकमा हेर्न सक्नुहुन्छ टेन्जेन्ट भन्ने यहाँनिर एउटा छ। अब पहिला चाहिँ तपाईँले चाहिँ टेन्जेन्टमा क्लिक गर्नु होला, यो लाइनमा क्लिक गरेर चाहिँ यो सर्कलमा क्लिक गर्नु होला है। फेरि टेन्जेन्टमा क्लिक गर्नु होला, यो लाइनमा क्लिक गरेर यो सर्कलमा क्लिक गर्नु होला। अब यो सर्कल त सर्यो भन्नु होला, यो सर्कललाई मिलाउन मिल्छ है त। अब चाहिँ के गर्नु भन्दाखेरि यो म चाहिँ यो अन्तिमतिरको सर्कललाई चाहिँ क्लिक गरेर यसलाई चाहिँ मुभ गर्छु है त। मुभ गरेर चाहिँ यसको यो सर्कल ठुलो सर्कललाई यो ठुलो सर्कलको लाइनमा चाहिँ सर्कमफेरेन्समा तपाईँले यो कर्सर लानु भने यसको सेन्टर आउँछ र यसको सेन्टरलाई ल्याएर सानो सर्कलको सेन्टरमा चाहिँ फिक्स गर्नु होला। अब यति गरिसकेपछि यसलाई पनि त्यही गर्ने हो ठुलोलाई पनि होइन, तर सबभन्दा पहिला सानोलाई लक गर्नुपर्छ, नत्र यो लाइन सर्छ है त। म चाहिँ यसलाई चाहिँ यहाँ लकको अप्सनमा लगाएर यहाँ लक भन्दा पनि यसलाई चाहिँ हामी चाहिँ फिक्स भन्छौँ होइन। यसमा क्लिक गरेर चाहिँ ठुलो सर्कलमा क्लिक गरेपछि यो चाहिँ अब फिक्स भयो है त। फिक्स भएपछि अब म यतातिरको ठुलो सर्कलमा क्लिक गरेर मुभ गर्छु र यसको सेन्टरलाई ल्याएर सानो सर्कलको मेन सेन्टरमा राखिदिन्छु है त यसरी। अब नचाहिने पार्टलाई हामी टिआर डबल इन्टर गरेर ट्रिम गर्नेछौँ यता पनि। ल अब म यसलाई चाहिँ के गर्छु भन्दाखेरि मिरर गर्छु, इन्टर गरेर चाहिँ यसको रेफरेन्सबाट चाहिँ अर्थ अन गर्नु होला यसरी। सरी मिरर अब्जेक्टमा सेलेक्ट इन्टर यहाँ सेलेक्ट गर्नु होला इन्टर है त। ल अब यो बिचको लाइनको काम छैन, यसलाई डिलिट गरिदिउँ है त। अब तपाईँले यहाँनिर अर्को के देख्न सक्नुहुन्छ भन्दाखेरि साइडबाट अर्को एउटा लाइन सर्कल जस्तो गएको छ। सर्कल भन्दा नि यो त्यो फिलेट भएको होइन। अब त्यसलाई चाहिँ टप भ्यूबाट हेर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो रेक्ट्याङ्गल देखिन्छ है त। त्यसको चाहिँ कति छ वेट भन्दाखेरि 28 छ होइन। यहाँबाट चाहिँ 28 तान्नु यसरी 28। अब यो चाहिँ हाम्रो बिचमा यसकै बिचमा छ भने त छैन, त्यसको लागि हामी के गर्न सक्छौँ भन्दा यसमा क्लिक गरेर यसको मिड पोइन्टबाट यता आउनु होला होइन। अनि कन्ट्रोलसँग चाहिँ माउसको चाहिँ राइट क्लिक गर्नु होला र यहाँ चाहिँ फ्रम भनेर दिनु होला। फ्रम भनेर दिएपछि यसको सेन्टरमा आउनु होला। सेन्टरबाट यता कति जाने भन्दाखेरि टोटल चाहिँ हाम्रो 50 र 50बाट यता चाहिँ यसको 30 छ भनेपछि 15 भयो, 65 भयो टोटल है त। 65 इन्टर गरेपछि यसरी यहाँ आइसक्यो है त। अब यहाँबाट एल इन्टर गरेर चाहिँ भित्रसम्म लग्नु होला ताकि सिधा जाओस् होइन यसरी। अब टिआर डबल इन्टर गरेर चाहिँ यसलाई उडाइदिउँ। अब यता नि टिआर डबल इन्टर गरेर चाहिँ यो भागलाई उडाउनु पर्ने हुन्छ। अब यति गरिसकेपछि हामी चाहिँ वायर फ्रेमलाई सेडेड विथ एजेस गरौँ र यो टप भ्यूलाई चाहिँ हामी के गरौँ त एसडब्लु आइसोमेट्रिक गरेर चाहिँ यसलाई चाहिँ अब प्रेस पुल गरौँ है त। अब प्रेस पुल गर्दाखेरि चाहिँ हाम्रो यो जान्छ यति माथि कति छ 15 छ, 15 होइन। अनि फेरि यो छ हाम्रो 50, र यो छ हाम्रो 30 है। तपाईँले फिगरमा हेर्न सक्नुहुन्छ है त। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ सोलिडमा जाऊँ र यहाँनिर चाहिँ हाम्रो चाहिँ फिलेट गर्नुपर्ने छ यो पार्टलाई है त। फिलेटमा जाऊँ र यहाँ चाहिँ हाम्रो चाहिँ रेडियसमा क्लिक गरेर चाहिँ 15 चाहिँ हामी फिलेट गरौँ है त। यसरी यहाँ र यहाँ दुईतिर फिलेट गरेर इन्टर गरिदिउँ। अब यो लाइनलाई हटाए नै हुन्छ, यसलाई केही फरक पर्दैन है। ल अब यहाँनिर फेरि एउटा सानो 12 mm को सर्कल छ डायमिटर भएको, सी इन्टर गरौँ र यता छेउमा लग्यो भने यहाँनिर हाम्रो कति छ त, डायमिटर चाहिँ हाम्रो 12 mm है। अब यहाँबाट चाहिँ प्रेस पुल गरेर चाहिँ हामी चाहिँ यसमा क्लिक गरेर चाहिँ पुरै भित्रबाट लगिदियौँ भने यो एकदम हलो भइहाल्यो है त। ल अब यो चाहिँ यस्तो भइसकेको छ है। अब यो पनि भइसकेपछि अब हाम्रो अन्तिम पालो छ यहाँनिर चाहिँ। अब यहाँ यसको लागि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि एल इन्टर गर्नु होला र यसको सेन्टरबाट यता आउनु होला 15 है त। 15 आएको छ, त्यही भएर यहाँ 15 आउनु होला र यहाँबाट चाहिँ माथि यसरी यसको चाहिँ क्वाड्रेन्टसम्म चाहिँ आएर लाइनलाई यसरी ल्याउनु होला। अब यो लाइनलाई चाहिँ यहाँबाट चाहिँ मुभ गर्छु म यतातिर, यसलाई हामीले छुट्टै बनाएकै राम्रो हो होइन। अब यहाँबाट चाहिँ एल इन्टर गरेर चाहिँ यसको दिएको छैन, तर अन्दाजी चाहिँ हामी चाहिँ सरी त्योभन्दा पहिला चाहिँ तपाईँले चाहिँ यो के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यसलाई चाहिँ फ्रन्टमा लगाउनु पर्ने हुन्छ है त। अब यतातिर हामी कति आउँछौँ भन्दाखेरि अर्थ चाहिँ अनै राख्नु होला, यतातिर लगभग 3 mm जति चाहिँ हामी चाहिँ आयौँ है त। यो किन आएको अहिले तपाईँले देखिहाल्छ, अहिले म तपाईँलाई भनिहाल्छु आउनुको कारण। यो हामीलाई दिएको छैन यति भन्दा, तर हामी लगभग यति आयौँ है त। अब यहाँबाट एल कति आउने त, लगभग यसको रिफरेन्समा यो कति छ हाम्रो 50 mm को थियो टोटल होइन, माथिदेखि तलसम्म यो 50 आयौँ है त। यहाँबाट 50 आयो र यसलाई लगाएर यो पोइन्टमा लगाएर यसरी जोडिदिनु होला है त। अब यो पुरैलाई चाहिँ जे इन्टर गरेर चाहिँ हामी जोइन गरिदिन्छौँ र यसमा क्लिक गरेर चाहिँ EXT extrude गरौँ र यता आम कति छ 12 आइसकेपछि अब यसलाई चाहिँ यहाँबाट चाहिँ मुभ गरौँ, मुभ र यसलाई ल्याऊँ यता। यहाँबाट MOV move गरेर चाहिँ यो पार्टलाई चाहिँ यसरी यहाँ ल्याऊँ। यसरी चाहिँ हाम्रो यो बनेको छ है। तपाईँले यो अघि 3 किन गरेको भन्दाखेरि 3 नगरेको भए चाहिँ यो चाहिँ हाम्रो परै जान्थ्यो होइन। यो हाम्रो अलिकति धेरै यता आयो जस्तो छ है। एकचोटि फेरि यसलाई EXT गरौँ, यता 12 आउँछ होइन, र यसलाई यहाँबाट मुभ गरौँ र मुभ गरेपछि यसलाई ल्याऊँ यता यसरी। फेरि भयो है त। ल यसरी चाहिँ हामीले यसलाई ल्याइसकेको छौँ होइन। अब यो चाहिँ हाम्रो डायग्राम चाहिँ यसरी चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ है त। अब यहाँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो डायग्राममा चाहिँ डायग्राम अनुसार चाहिँ हाम्रो यो लगभग यो डायग्राम चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ होइन। 3D हामीले बनाउने यही नै हो। तपाईँले यसमा मेटेरियल एड गर्न चाहनुहुन्छ भने तपाईँले मेटेरियल एड गर्न सक्नुहुन्छ है त यसमा। ल आजको भिडियोमा चाहिँ यति नै है। तपाईँलाई भिडियो मन पऱ्यो भने चाहिँ भिडियो लाइक गर्नु होला, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला है। अर्को भिडियो चाहिँ अब नेक्स्ट पार्ट आउँछ है त। ल धन्यवाद।